सफल भइसक्यो, भ्रष्टाचारीहरूको अखडा बनिसक्यो
हाम्रोमा धरानमा खोइ धरानमा त छैन।
जताततै देशभरि।
त्यस्तो गरौँ लात्ता भेट्छस् भनेको छु मैले त, दिने।
धरानमा भ्रष्टाचारी छैनन्, धेरैले भन्छन् त भ्रष्टाचारी छन्।
त्यो भएन
काङ्ग्रेस एमालेका वडा अध्यक्षको भनाइ।
छैन। मैले थाहा पाएँ भने लात्ता भेट्छस् भनेको छु, लात्ताले दिइहाल्छु। लाइभ गरेर लाइभ गरेर लाइभ गरेर लाइभ गरेर लाइभ गरेर लाइभ गरेर लाइभ गरेर
तपाईँ एक्लै हुनु नि त, त्यहाँ त टिम छ नि त। तपाईँले भ्रष्टाचार नगरे हुन्छ र अहिले भ्रष्टाचार गर्दाखेरि तपाईँ के गर्नुहुन्छ? लात हान्न सक्नुहुन्छ भ्रष्टाचारीलाई,
आइट घुमाएर दिन्छु म मजाले, आइट घुमाएर लात्ताले भ्वाक्क दिने हो।
कमिसन खानेलाई?
कानुन सानुन मेरो त्यस्तै हो, त्यही हो, सजाय नै मेरो लात्ताले।
अहिलेसम्म कतिजना लात्ताले हान्नुभयो भ्रष्टाचारीलाई? ठ्याक्कै भन्नुहोस्।
त्यो अब मेरो उसमा आएको छैन होइन, आयो त्यहाँनिर घुस माग्यो यो त्यो भनेर चाहिँ तपाईँको एउटा पत्रकारले जे पाए त्यही बोल्यो होइन, यस्तो उस्तो गर्यो भनेर त्यसलाई बोलाएको उता हो कता कता गरेर चाहिँ नि कता भाग्यो है। त्यस्तो छ नि, नहुने नहुने कुरा गर्नु हुँदैन।
होइन, घुस खाने छन्, घुस माग्ने छन्,
म चाहिँ लात्ताले दिन्छु, म त लात्ताले दिइहाल्छु, म अख्तियार सकिएला लात्ताले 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 भ्वाक
भ्रष्टाचारी छन्, कमिसन खोरी छन्। अनि तपाईँको उपमहानगरपालिकामा कमिसन खोरीहरू छैनन्?
छैन, मेरो जानकारीमा आएको छैन। आयो भने लात्ताले, प्रमाणित भयो भने लात्ताले हो। म
लात्ताले हानेर पुग्छ भ्रष्टाचारीलाई?
दिने नै त्यही हो। अब त है कानुनमा गयो भने त के के भन्छ भन्छ भरे त्यो माफी मिना पाइहाल्छ, जनतालाई बोलाउने हो,
यदि तपाईँको उपमहानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने त्यसपछि
लात्ताले दिइहाल्छु, लात्ताले दिन्छु, लात्तै लात्ताले बङ कि बङ हान्ने हो,
कति लात्ता हान्नुहुन्छ?
एक दिन्छु होला
एक मात्र, एक लात्ताले पुग्छ भ्रष्टाचारीलाई?
पुगिहाल्छ।
कर्मचारीले चाहिँ सहयोग गरेका छन् कि भ्रष्टाचार गरेका छन्, बताउनुहोस्।
हजुर कर्मचारीले त्यही त भन्दैछु त, त्यही त भन्दैछु त, लात्ताले दिइहाल्ने हो।
अहिले कर्मचारी त घुस खान्छन् हाम्रो देशमा, भ्रष्टाचार गर्छन्, कमिसन खान्छन्।
मेरोमा छैन, मेरोमा छैन, छ भने त्यो मैले जहाँ खोइ अहिलेसम्म आएको छैन त्यस्तो कम्प्लेन, आयो भने दिइहाल्ने हो,
धरानमा छैन भने तपाईँले कसरी भनिरहनु भएको छ? काङ्ग्रेस एमालेका प्रतिनिधिहरूले के गर्छन्? उनीहरूले कमिसन खान्नन्, उपमेयरले खानुहुन्न भन्नुहोस् न जनतालाई।
दिइहाल्ने हो, दिइहाल्ने हो, दिइहाल्ने हो, प्रमाणित भयो भने दिइहाल्ने हो।
उपमेयरलाई पनि लात्ताले दिनुहुन्छ?
जसले गर्छ त्यसलाई हान्नु परेन।
हाम्रो देशमा भ्रष्टाचारी धेरै छन् हर्क साम्पाङजी,
जनताको प्रतिनिधि अब यस्तो हुनु पऱ्यो। मेरो ठाउँमा छैन, मेरो ठाउँमा भयो भने लात्ताले दिइहाल्ने हो।
देशभरि भ्रष्टाचारीहरू छन्, भ्रष्टाचार नभएको ठाउँै छैन।
भ्वाक भ्वाक। अन्यत्रको म जिम्मा लिन्न, मेरो क्षेत्राधिकारको कुरा गर्ने हो मैले त।
ठेकदारहरूले तपाईँलाई सहयोग गरेका छन् कि कमिसन माग्छन् अथवा कमिसन दिन्छन्, भन्नुहोस् न।
कमिसनको त म त क पर क भन्दै हिँडेको त्यो यसो गर्दैन, त्यो तल यसो त्यसको त्यो गोलो त्यो ओठै पत्ता लगाएर म त सखाप बनाइदिइहाल्छु। कडा मान्छे हौ हर्क साम्पाङ त। म कुनै दिन
तर विकास निर्माणमा छ नि, ठेकदारहरूले काम गर्दाखेरि, सडक बनाउँदाखेरि, पुल बनाउँदाखेरि, सडक पिच गर्दाखेरि तपाईँलाई कमिसन दिँदैनन्।
कमिसन भन्दैछु त झन् साह्रो, कमिसनको क पनि अ क पनि भन्नु पर्दैन, अ गर्दैछ भने मुखैमा लात्ताले भ्वाक्कै भेटा।
तर हामी कहाँ त भित्रभित्रै कमिसन दिनै पर्छ छ नि त, तपाईँलाई थाहा छैन? कमिसन खाने पनि छन्, दिने पनि छन्।
त्यो होला, त्यो होला, धरानतिर छैन त्यस्तो, छैन छैन
धरानतिर छैन, आज खुलासा गर्नु, धरानमा एकजनाले पनि कमिसन मागेका छैनन्,
छैन, लात्ताले भेटाइहाल्छ, सिरियसली लात्ताले लात्ताले भेटाइहाल्छ, लात्ताले भेटाइहाल्छ है।
कुनै पनि भ्रष्टाचारी कर्मचारी छैनन्।
म त आफ्नो कानुन पनि चलाउँछु नि फेरि, मेरो आफ्नै पनि छ क्या। त्यो लात्ताले दिने भनेको, लात्ताले दिने भनेकै मेरो आफ्नै कानुन हो, दिइहाल्ने हो।
स्थानीय सरकार किन असफल बन्यो? तपाईँ आफै कानुन बनाउने, आफ्नै हात जगन्नाथ, हर्क साम्पाङको रणनीति।
त्यो भ्रष्टाचारीले लात्ताले नदिएर के गर्ने? यस्तो छ, भ्रष्टाचारीले लात्ताले नदिएर के गर्ने? कसलाई चाहिँ दिने त लात्ताले चाहिँ? यो खुट्टा भनेको चाहिँ हिँड्ने मात्रै हो त, लात्ता दिने पो हो क्या। त्यस्तोलाई चाहिँ दिनुपर्छ।
तर हामी कहाँ त भ्रष्टाचारीहरू धेरै छन्। पार्टीमा हेर्नुहोस्, सबै पार्टीमा भ्रष्टाचारी छन्। नेताहरूको कुरा गर्दाखेरि हरेक क्षेत्रमा भ्रष्टाचार भइराखेको छ।
अरू अरू सुन्नु न,